यो ढलाई कतिखेरबाट सुरु गर्नुभयो दाजु?
यो लगभग 2 घन्टा जति भयो होला। 2 घन्टा भयो।
2 घन्टा भयो।
भयो।
आज सक्नुहुन्छ?
आज सकिन्छ सर।
कतिजना मेन पावर हुनुहुन्छ?
आज हाम्रो 9 जना।
सम्पूर्णमा नमस्कार। फेरि पनि म तपाईहरुलाई नयाँ अपडेट गराउनको लागि यति बेला चाहिँ म धरान १७ खैरेनीमा छु। यति बेला मेरो अगाडि यहाँनिर यस्तो बाटोहरू हिलो छ। यो मैले बाटोहरू किन बारम्बार देखाइरहेको छु भने यो बाटोहरू यति हिलो छ है, यो यति हिलो बाटो छ, बर्खा मासको टाइम छ, पानी परिरहेको छ, तर पनि उहाँहरूलाई यस्तो हिलो बाटो हुँदाहुँदै पनि यो पानीले काम गर्नु नदिँदा पनि कठिन अवस्थामा पनि उहाँहरूले चाहिँ यस्तो हिलो बाटोबाट सामानहरू कसरी लगेर कसरी लाँदै हुनुहुन्छ, लगेर उहाँहरूले यसरी काम गरिरहनु भएको छ। आज म देखाउने छु यहाँको अहिले काम के भइरहेछ। काम यहाँ निकै अन्तिम चरणमा पुगेको छ, तर म देखाउने छु तपाईँहरूलाई। र मैले बाटो अघि पनि भने बाटो यस्तो हिलो छ है, यो यस्तो बाटो हिलो छ, तर पनि उहाँहरूले यो बाटो हिलो बाटोमा पनि केही नभनिकन उहाँहरूले यो हिलो बाटोले समस्या हुन्छ थाहा हुँदाहुँदै पनि यो बाटोले गर्दा उहाँहरूलाई रोकेको छैन। उहाँहरू यसरी निरन्तर रूपमा काम गरिरहनु भएको छ। म तपाईँहरूलाई माथि ट्याङ्की बन्दै गरेको ठाउँमा पुगेर नि म तपाईँहरूलाई देखाउने छु यहाँको काम के कति भयो भन्ने विषयमा। र जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यति बेला हिलो चाहिँ अलिक कटेको छ, म एकैचोटि माथि पुगेर म तपाईँलाई देखाउने छु यहाँको बारेमा।
दर्शक, यति बेला म चाहिँ ठ्याक्कै 1 लाख लिटरको रिजर्भ ट्याङ्कीमा यतिखेर आइसकेको छु। र यति बेला आज यहाँ टप ढलान भइरहेको छ। यहाँनिर आज योभन्दा माथि स्ल्याब हुँदैन। अहिले जति त्यसको वालको हाइट पुग्यो त्यस पश्चात अहिले उहाँहरूले चाहिँ यहाँनिर स्ल्याब ढलान गरिराख्नु भएको छ। धमाधम मेसिन चलिरहेको छ र उहाँहरूले यसरी गाँडाबाट पनि कुदाइराख्नु भएको छ, लगिराख्नु भएको छ। यो अहिले पनि मैले भने यो कठिन समयमा पनि उहाँहरूले यसरी यहाँनिर खट्नु भएको छ। यहाँनिर घाम पानीले अलिकति यहाँनिर उहाँहरूलाई काम गर्नु दिएको छैन, डिस्टर्बिङ आइरहेको छ, तर पनि उहाँहरूले यस्तो तरिकाले यहाँनिर खटिराख्नु भएको छ। मलाई चाहिँ लाग्छ मेरो पर्सनल मेरो बुझाइमा हेराइमा हो भने चाहिँ यो काम निकै छिटो भएको जस्तो लाग्छ। यो बेलाको टाइममा पनि निकै ठुलो नै काम भए जस्तो लाग्छ मलाई। यहाँनिर यसरी देख्न सक्नुहुन्छ, यहाँनिर छड्डलाहरू धमाधम रूपमा अहिले सुरुवाती क्रममा छ। यो उहाँहरू भन्दै हुनुहुन्छ आज यो काम हामी सक्छौँ, आज यो कामलाई हामी सम्पन्न गर्छौँ भन्ने खालको उहाँहरूले कुरा गर्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ यसरी उहाँहरूले यहाँ मुनिको यो जुन जुन बिम थियो त्यसमा चाहिँ गहिराइमा तल अलिकति भाइब्रेसन चाहिन्छ। सो त्यही भएर चाहिँ अलि उहाँहरूले यो भाइमिटरहरू लगाएर यसरी उहाँहरूले धमाधम रूपमा काम गरिराख्नु भएको छ। यहाँ गाँडाहरू यसरी ल्याइराख्नु भएको छ। यहाँनिर गाँडाद्वारा लिएर उहाँहरूले यहाँनिर ओसार्दै हुनुहुन्छ। र यहाँनिर हामी यहाँका काम गर्ने दाजुभाइहरूसँग पनि हामी बुझ्नेछौँ। मैले तपाईँलाई वरिपरि गरेर देखाएँ। मैले अस्ति भर्खरै मात्रै यो सर्टिङ खोल्नु भएको, उहाँहरूले कति छिटो यो सर्टिङ गरेर उहाँहरूले पनि यसलाई जाली बुनेर पनि सबै यतिखेर सम्पन्न गरिसक्नु भएको छ। यहाँनिर यो चाहिँ गाँडा गुडाएर लाने एउटा पुल बनाउनु भएको छ। यो चाहिँ टेम्पोररीको लागि हो। र यहाँनिर जोइनमा चाहिँ यो टेपहरू लगाउनु भएको छ। यो टेपहरू किन लगाउनु जरुरी छ भन्दाखेरि कुनै पनि मसलाहरू चाहिँ लिकेज भएर तल नजाओस् भन्ने हिसाबले पनि लगाउनु भएको। यहाँनिर यसरी बिमलाई यहाँनिर भर्ने काम गर्नुभएको छ। यस्तो छ यहाँनिर यसरी यहाँहरूले भरेर यसरी निकालेर ल्याएर यहाँनिर यसरी यो गाँडाबाट ल्याएर उहाँहरूले चाहिँ यसरी काम गरिराख्नु भएको छ। उहाँ एकजना दाइले भाइमिटर चलाइराख्नु भएको छ। सम्भवतः यो काम चाँडै नै सुरु हुन्छ होला भनेर सञ्चालनमा आउँछ होला यो ट्याङ्की भन्ने सबैको अपेक्षा छ। र सबैजनाले यो ट्याङ्कीलाई चाहिँ जसरी हुन्छ चाँडो सम्पन्नमा सञ्चालनमा ल्याउनुपर्छ भन्ने हिसाब पनि छ। किन भन्दाखेरि एकदमै धेरै खुसी पनि छ, एक्साइटेड पनि छ। यहाँनिर यो ट्याङ्की बनिसके पछाडि ट्याङ्कीबाट स्टक भएको पानी त गाउँलेले खान पाउँछ। सो त्यही भएर पनि यहाँ स्थानीयहरू खुसी पनि छन्। यहाँनिर यो ट्याङ्की बन्दै गर्दाखेरि ट्याङ्कीले छिट्टो फड्को मार्दै गर्दाखेरि र यसरी यहाँहरूले धमाधम रूपमा गिटी बालुवा हालेर मेसिनबाट डाइरेक्ट गाँडामा झारेर यस्तो भिड छ है, अप्ठ्यारो हेर्नु है, यस्तो भिड अप्ठ्यारो छ। अप्ठ्यारो भिडमा पनि उहाँहरूले जोखिम मोलेर यसरी काम गरिराख्नु भएको छ। उहाँहरूलाई एकदमै धेरै रेस्पेक्ट गर्नुपर्छ, किन भन्दाखेरि उहाँहरूको यो मेहनत पसिना आज उहाँहरूले गर्नुभएको मेहनतले गरेर आज यहाँ छिटो काम लगभग लगभग सम्पन्न हुने अवस्थामा छ, हुने चरणमा छ। यसरी यहाँहरूले गाडाबाट, दुईवटा गाडाबाट यसरी यहाँनिर धमाधम रूपमा ल्याइराख्नु भएको छ। सबैजनाले यसरी यहाँनिर यसरी काम गरिराख्नु भएको छ। उहाँहरूले हेर्दा हेर्दै काम निकै अघि सरिसकेको छ। हामी यहाँ दाजुसँग पनि कुरा गर्नेछौँ। ल, यति बेला चाहिँ हामीसँग यहाँ काम गर्ने दाजु हुनुहुन्छ, दाजुसँग म थोरै कुरा गर्नेछु। दाजु नमस्कार।
नमस्ते।
यो ढलाई कतिखेरबाट सुरु गर्नुभयो दाजु?
यो लगभग 2 घन्टा जति भयो होला। 2 घन्टा भयो।
2 घन्टा भयो। आज सक्नुहुन्छ?
आज सकिन्छ सर।
कतिजना मेन पावर हुनुहुन्छ?
आज हाम्रो 9जना
9जना।
हुनुहुन्छ, 9-10 जना हुनुहुन्छ, 9जना भनौँ न।
यो 2 पोइन्ट छोड्नु भएको छ, यो चाहिँ भित्र छिर्ने ठाउँ हो कि?
यो चाहिँ पछि ल्यादर लाएर यो जस्तै यो जुन यो बेस वालमै छ नि त, त्यो चाहिँ पछि ल्यादर लाएर ल्यादर तल पसेर चाहिँ निस्किने ओर्ने, यो चाहिँ अलिक ठुलो भयो होइन, ल्यादर गएर पछि साफ गर्नु पनि मिल्ने तरिकाले।
ओहो ओहो
अनि त्यो चाहिँ अहिले जुन त्यो अहिले त्यहाँ चाहिँ प्वाल छ, त्यसको उद्देश्य चाहिँ के हो भने तल यो टेकाहरू ढल्छ कि भनेर चेक गर्नुलाई चाहिँ उँधो जाने चाहिँ प्वाल बनाएको त्यो चाहिँ
ओहो, त्यो भोलि पर्सि राखिन्छ कि त्यसलाई पुरिन्छ?
होइन, त्यो राखिन्छ नै।
राखिन्छ नै।
त्यो 2 बाई 2 बाई 2 को छ त्यो।
ओहो
त्यो पनि अब पानी कति छ, अब यताबाट मात्रै हेरेर त सम्भव भएन त्यहाँ होइन।
ओहो,
अनि त्यहाँबाट पनि हेर्दाखेरि चाहिँ कति छ भनेर त्यो देख्ने भयो। यहाँबाट अब यो इन कति आउँदैछ कि छैन र आउटको लागि कति पानी छ त्यसको लागि चाहिँ हो त्यो।
यो निकै रड त बाक्लो बुन्नु भएको छ, कति इन्चीमा बुन्नु भएको?
यो तपाईँको डबल जाली हो तपाईँको, डबल जाली भन्नाले 4 बाई 4मा होइन।
डबल जाली हो यो।
तपाईँको यो प्रायः जसो चाहिँ सिङ्गल हुन्थ्यो। अब यहाँ अब अहिले हाम्रो इन्जिनियर हाम्रो ठेकदार सरले भन्नुभएको चाहिँ, ठेकदार सरले भन्नुभएको डबलै हो। यो सबै जति पनि तलबाट कङ्क्रिट भएर आएको छ सबै डबल हो।
यो कति इन्ची ढलाइ गर्नुहुन्छ यसको?
6 इन्ची, 6 इन्ची हो यसको, 6 इन्ची हो।
6 इन्ची हो।
अब यसको त अस्ति दिइहाल्नु भयो होइन, यो चाहिँ 6 इन्ची हो माथिको टप चाहिँ।
भनेपछि आज तपाईँहरू सक्नुहुन्छ?
आज चाहिँ फिनिस, आज चाहिँ फिनिस
यहाँ तपाईँहरूको ठेकदार हुनुहुन्छ,
हुनुहुन्छ।
उहाँहरू नि हो?
हजुर हस्।
ए हस्, धन्यवाद हजुर। दर्शक, यति बेला चाहिँ मैले यो आज जुन 1 लाख लिटरको रिजर्भ ट्याङ्की बन्दै गर्दाखेरि बनाउने व्यक्ति को हुनुहुन्छ र कसरी बन्दैछ यो भन्ने विषयमा यो बनाउनु हुने कन्स्ट्रक्सनका प्रोपाइटर हुनुहुन्छ, उहाँसँग म थोरै कुरा लिनेछु। सर नमस्कार,
नमस्कार हजुर,
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नवीन केसी, लाइन कन्स्ट्रक्सनको प्रोपाइटर।
तपाईँले लाइन कन्स्ट्रक्सन चलाइराख्नु भएको छ सर, कति वर्ष भयो सर अहिले चलाउनु भएको?
हजुर सर, यो हाम्रो अहिले छ वर्ष रनिङ भइरहेछ।
6 वर्ष। अहिले यस्तो कामहरू कता कता भइरहेको छ तपाईँहरूको?
मैले तपाईँको धरानमा यही खानेपानी बोर्डको एउटा तपाईँको पिच गरेँ। योभन्दा अगाडि ठ्याक्कै हाम्रो गणेशमान चोकदेखि झोलुङ्गे पुल जाने पिच गरेँ। त्योभन्दा अरू हाम्रो तेह्रथुममा, भोजपुरमा, धनकुटामा धेरै काम भयो,
यहाँभन्दा धरानभन्दा बाहिर धेरै गर्नुभयो।
बाहिर धेरै भएको। यो मेरो धरानको दोस्रो प्रोजेक्ट हो।
दोस्रो, जसरी अहिले यो श्रमदानको लहर चलिराख्दाखेरि धरानमा अहिले यो कन्स्ट्रक्सनसँग कम्युनिकेसन गरेर उहाँहरूसँग चाहिँ कुरा गरेर अहिले कसरी यो तपाईँहरूमा कसरी पर्यो यो प्रोजेक्ट
यो चाहिँ तपाईँको धरान खानेपानी बोर्डले सार्वजनिक खरिद ऐनअनुसार अनलाइन बिडिङ गरेको थियो। 1 लाख लिटर क्षमताको अन्डरग्राउन्ड आरसिसी ट्याङ्कीको लागि। त्यो अनलाइन बिडिङमा चाहिँ हाम्रो कन्स्ट्रक्सन सफल भएर हामीले सम्झौता अनुसारको काम गरिरहेको छौँ।
हो? यसको लागि चाहिँ के गर्नु पर्यो? तपाईँले यहाँ नगरसँग समन्वय गरेर हो कि डाइरेक्ट माथि हो?
होइन, यो तपाईँले एकदम सार्वजनिक खरिद ऐनअनुसार तपाईँको अहिले चाहिँ अनलाइन बिडिङ हुन्छ।
हो
अनलाइन बिडिङमा चाहिँ तपाईँको धेरैजना बिडर्सले बिड गर्छन्। त्योमा चाहिँ हाम्रो कन्स्ट्रक्सन यो ट्याङ्की बनाउनको लागि चाहिँ छनौट भएको हो।
हो, त्यसमा टेन्डर हालिन्छ।
ठेक्का प्रक्रिया मात्र भयो।
टेन्डर हाल्दाखेरि सबैभन्दा कममा कसको हुन्छ त्यसलाई पर्छ कि कसरी हुन्छ?
त्यही हो सर, सबभन्दा कम कबुल गर्नेलाई पर्ने। तर हाम्रो कन्स्ट्रक्सनले चाहिँ तपाईँको आफूले गर्न सक्ने जति रेटमा काम हाल्छ र काम समयमा सम्पन्न गर्छ।
भनेपछि अहिलेसम्म त्यस्तो कम्प्लेन कहीँबाट पनि छैन।
छैन, अहिलेसम्म हामीले यो अघिल्लो आर्थिक वर्षमा तपाईँले हामीले 10-11वटा प्रोजेक्ट गऱ्यौँ।
हो,
सबै प्रोजेक्ट तपाईँको हामीले असार मसान्तमा सम्पन्न गरेर हस्तान्तरण गऱ्यौँ कार्यालयलाई।
यो कति लगानीमा बनेको यसको खुलाउनु मिल्छ सर?
यसको मिल्छ सर। यो के हो भने यो हाम्रो टोटल यसमा तपाईँको के थियो भने 3वटा आइटम थियो। यो एउटा आरसिसी ट्याङ्क 1 लाख लिटरको तपाईँको चाहिँ आरसिसी ट्याङ्क, अर्को योभन्दा माथि 750 मिटर माथिबाट तपाईँको चाहिँ 110 एमएमको पाइपबाट कोका प्रोजेक्टकोबाट पानी यहाँ झार्ने, र अर्को भनेको तपाईँको चाहिँ यो दुईवटा भएपछि यहाँबाट पनि हामी फेरि तपाईँको चाहिँ तल गाउँसम्म बस्तीसम्म लाने तिनवटा प्रोजेक्ट।
बस्तीसम्म लाने
टोटल चाहिँ तपाईँको हाम्रो कस्तो हुन्छ भने सिभिल वर्क हुन्छ, भ्याट हुन्छ र पिएस आइटम भन्ने हुन्छ। तिनवटा आइटम गरेर जम्मा एराउन्ड 30 लाखको हाराहारीको प्रोजेक्ट हो यो।
यो 30 लाखभन्दा
30 लाख एराउन्डमै हुन्छ तपाईँको।
त्यही वरिपरिकै हो।
तपाईँको यसो हुन्छ, तपाईँको अन्तिममा काम सम्पन्न भएपछि नापजाँच गरेर हामीले पेमेन्ट लिने हो।
ओहो।
अब तपाईँको कहिलेकाहीँ तपाईँको थोरै धेर पनि हुनसक्छ, कहिले तल पनि हुनसक्छ। ठ्याक्कै चाहिँ भन्दा 30 लाख एराउन्डमा हामी यो काम सम्पन्न गर्छौँ।
जस्तो अहिले यो काम गर्दै गर्दाखेरि घाम पानीले कति कति त पानीले अहिले बर्खामासमा।
हामीलाई यसपालि पानीले नत्र हाम्रो यो प्रोजेक्ट यति बेला हामीले सिधै सक्थ्यौँ।
ओहो
तपाईँको यसपालि धरानमा अत्याधिक वर्षा भएको कारणले गर्दा तपाईँले बाटोको हालत पनि देख्नु होला।
हो
हामीले साह्रो दुःखले तपाईँको चाहिँ सम्पूर्ण माल मेटेरियल चाहिँ जेसिबी मार्फत ढुवानी गरेर काम गरिरहेको छौँ, नत्र हाम्रो यति बेलासम्म काम सम्पन्न गर्ने नै लक्ष्य थियो। पाइपलाइन आइसकेको छ त्यहाँसम्म होइन सर।
ओहो,
अब यो ट्याङ्की ढलान भइसकेपछि हामी पाइपलाइन जोड्ने कार्यहरू गर्छौँ र हेरौँ समयले साथ दिएन हामी तिहार अगाडि नै त्यहाँ ट्याङ्की कम्प्लिट गर्ने तयारी गर्छौँ।
यसलाई सञ्चालनमा ल्याउने कोसिसमा हुनुहुन्छ।
सञ्चालन त अलिकति टाइम लाग्ला। अब ट्याङ्की चाहिँ हामी तयारी गरेर धरान खानेपानी बोर्डलाई बुझाउने तयारीमा छौँ।
ट्याङ्कीको फेन्सिङ आउँछ भनेपछि तपाईँहरूको कोसिस धेरै जारी छ। हिजो अस्तिको रिपोर्टिङमा पनि कतिजनाले भन्नुभएको थियो सायद यो ट्याङ्की जतिको टेन्डर पर्दाखेरि कन्स्ट्रक्सनवालाले ठेक्का लाग्दाखेरि छिटो काम भएको भनेको सायद यही ट्याङ्की होला भनेर कतिजनाले भन्दै हुनुहुन्थ्यो क्या।
हो, यो यसो सर, हामी हाम्रो लाइन कन्स्ट्रक्सन चाहिँ तपाईँको अहिलेसम्म हामी धेरै ठाउँमा पुरस्कृत पनि भएको छौँ। र अर्को कुरा के छ भने हामी काम लिएपछि आफूले सक्ने लिन्छौँ र समयमा सम्पन्न गर्छौँ।
ओहो
यो चाहिँ हाम्रो एउटा गुडविलै हो।
ओहो। अब त्यो सँगसँगै सर अब यो काम अझ यो टप ढलाइ सुरुवाती गरिहाल्नुभयो, आज तपाईँहरू केही काम गर्ने दाइहरूले भन्दैन चाहिँ आज हामी सक्छौँ भनेर, यो ढलाइसके पछाडि यसलाई कति दिन राख्नुपर्छ सर?
यसलाई हामी 22 दिन राख्छौँ। त्यो के हुन्छ भने अब ठ्याक्कै आज ढलाइ गरेर हाम्रो सबै साथीहरू चाहिँ तपाईँको घर फर्किने हुन्छ, चाडबाडको मेला छ, दसैँ मनाएर आउनुहुन्छ र हामी 22 दिनभित्रको त हाम्रो राख्छौँ स्ल्याब ढलाइलाई। बाहिर चाहिँ फिनिसिङदेखि अरू तपाईँको यो च्याम्बर बनाउने कामहरू, पाइप जोड्ने काम चाहिँ निरन्तर गर्छ दसैँ सिद्धिन साथै।
भनेपछि रेगुलर हुन्छ।
हजुर,
यसको प्लास्टर गर्ने कुरा चाहिँ भित्र मात्रै हुन्छ कि बाहिर पनि?
होइन, बाहिरभित्र टोटल फिनिसिङ हुन्छ।
बाहिरभित्र नै हुन्छ। यसलाई बाहिर गरेर यसलाई पुरिन्छ कि?
यसलाई पुरिन्छ सर, अन्डरग्राउन्ड ट्याङ्की हो, बाहिर गर्छौँ र गएर नापजाँच गरेर प्राविधिकलाई देखाएपछि ओके भएपछि हामी पुरिन्छौँ यसलाई।
ओहो, भनेपछि लगभग लगभग यो तिहारभित्रमा तपाईँहरूले यसलाई फिनिसिङ दिनुहुन्छ।
जो तिहारको सम्ममा सक्दैछ। अब मेन चाहिँ हामीले भित्र हाम्रो सर्टिङ खोल्नको लागि 22 दिन टाइम आवश्यक भएको कारणले गर्दा तिहार पछाडि 2-4 दिनभित्रको फिनिसिङलाई लाग्न सक्छ, तर बाहिरको कम्प्लिट भइसकेको हुन्छ।
अहिले यहाँनिर यसरी काम गर्दै गर्दाखेरि यहाँ काम यस्तो भएन त्यस्तो भएन भन्ने खालको कुनै खालको कम्प्लेन दबाबहरू त्यस्तो केही छ कि छैन?
त्यस्तो छैन, हामी स्थानीयसँग सहकार्य गरेर काम गरिरहेको छौँ। अर्को कुरा प्राविधिक हामीसँग सधैँ फिल्डमा हुनुहुन्छ, हामीलाई प्राविधिक सहयोग भएपछि काम गर्न सहज भएको छ, त्यस्तो समस्या देखिएको छैन अहिलेसम्म।
ओहो ओहो, त्यस्तो समस्या छैन। हस्, धन्यवाद sir.
Thank you, thank you.
दर्शक यति बेला चाहिँ यहाँनिर धमाधम रूपमा ढलाइ हुँदैछ र आज चाहिँ उहाँहरूले यो बिमलाई सकेर यो वरिपरिका जुन बिम थियो, जुन चाहिँ यो ढलाइ थियो आरसिसी, यो चाहिँ सकेर अब उहाँहरू चाहिँ खाना खाने क्रममा सबैजना लाग्दै हुनुहुन्छ। खाना खाइसके पश्चात उहाँहरू फेरि पनि यहाँनिर लगातार रूपमा फेरि यहाँनिर काम गर्नुहुन्छ, यहीँनिर जोडिनुहुन्छ। मलाई सम्भवतः लाग्छ यहाँको काम निकै पक्का छ। मैले अघि पनि के भने मैले यहाँनिर यहाँ जो कन्स्ट्रक्सनवाला हुनुहुन्छ लायन्स कन्स्ट्रक्सन, र उहाँसँग पनि मैले कुरा गरेँ, लायन्स कन्स्ट्रक्सनको प्रोपाइटरसँग पनि कुरा गरेँ र उहाँले भन्नुभयो यो यति सेन्सिटिभ हुन्छ ट्याङ्की ढलाइ, त्यो थोरै छोड्यो ढिलो भयो भने त्यो लिकेज हुन्छ भन्नुभयो। वास्तवमै त्यो कुरा चाहिँ हरेक कन्स्ट्रक्सनवालाले हरेक व्यक्तिले यो कुरा चाहिँ सोच्नु जरुरी छ। कुन कुरा सेन्सिटिभ हुन्छ, कुन कुरालाई चाहिँ केयरलेस गर्दाखेरि त्यो चाहिँ डरमर्दो हुन्छ, अबरिलो हुन्छ होइन, त्यस्तो कुरालाई चाहिँ सबैभन्दा पहिला उहाँहरूले ध्यान दिनुपर्ने जरुरी देख्छु। र उहाँले भन्नुभयो अब यसको यो ढलाइ सकियो, माथिको यो वरिपरिको यो आरसिसी जुन तलबाट निकाल्नु भएको थियो आरसिसी गरेर यो सकिसकेको छ। अब यो सकिसके सँगसँगै अब फेरि यसको स्ल्याब ढलाइ हुन्छ। लगभग आज उहाँहरूले यो ढलाइ चाहिँ चाँडै सकेर उहाँहरू जानुहुन्छ होला। यसलाई उहाँले भन्नुभयो यसलाई 20-22 दिन राख्नुपर्छ भनेर। र सम्पूर्णलाई के भन्न चाहन्छु भने अन्तिममा जो जति यो च्यानलमा नयाँ हुनुहुन्छ र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मैले यस्तै यस्तै इन्फर्मेसन र यस्तै यस्तै नयाँ भिडियो नयाँ जानकारीको लागि हामीलाई सम्झँदै गर्नुहोस्, हामीलाई फलो गर्दै गर्नुहोस् भन्दै म आजको यो भिडियो मार्फत यही तपाईँहरूलाई आह्वान गर्दै भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।